सम्पूर्णप्रति मेरो नमन। म सचिन शिवाकोटी हजुरहरू सामु म नयाँ भ्लग नयाँ एपिसोड लिएर आइसकेको छु। आजको यस एपिसोडमा हामी चन्द्रगढीदेखि बिर्तामोडको सडक खण्ड, जुनको चाहिँ पहिला 2 लेन थियो र यसलाई चाहिँ 4 लेनमा स्तर उन्नति भइरहेछ, यसको कार्य देखाउन गइरहेछौँ आज हामी। र विशेष गरी आज चन्द्रगढी एरियालाई फोकस गरेर आजको यस भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने प्रयास गरेको छु। कहाँ कति के काम समापन भएको छ, बिजुलीको पोलहरू कति सारिएको छ, त्यसै गरी डिभाइडर फुटपाथहरू कति निर्माण भइरहेछ, कहाँ फुटपाथ बन्छ, कहाँ बाटोहरू मात्रै बन्छ, त्यो सबै जानकारी आज हामी एकदमै डिटेलमा दिनेछौँ। हजुरहरूलाई पक्कै पनि यो भिडियो मनपर्नेछ भन्ने मैले आशा गरेको छु र हजुरहरूलाई आजको यस भिडियोमा स्वागत पनि छ है। र आउनुहोस्, अब भिडियोलाई चाहिँ अब हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई लागेको प्रतिक्रिया चाहिँ अवश्य पनि दिनुहोला। झापा जिल्लाको सदरमुकाम चन्द्रगढीबाट हजुरहरूलाई भिडियोमा स्वागत पनि गर्न चाहन्छु। र आजको यस एपिसोडमा आज हामी चाहिँ चन्द्रगढीदेखि बिर्तामोडसम्मको सडक खण्ड, जुनलाई चाहिँ 4 लेनमा स्तर उन्नति कार्य भइरहेको छ, त्यो चिज देखाउन गइरहेछौँ। र विशेष गरी आज हामी चन्द्रगढी एरिया यानि चन्द्रगढी चोकदेखि देउनियासम्मको चाहिँ फुटेज राख्न गइरहेछौँ। र आज चाहिँ हामी हेर्न गइरहेछौँ चन्द्रगढी एरियामा कति काम समापन भयो, पोलहरू कति सारियो र बिचमा डिभाइडरहरू राखेर त्यसपछि कालोपत्रको लागि कति तयारी हुँदैछ, साथै फुटपाथ, त्यसै गरी स्ट्रिट लाइटहरू सबै कुरा हेर्न गइरहेछौँ। र पक्कै पनि हजुरहरूले आजको भिडियो मन पराइदिनुहुन्छ होला। अहिले हामी आइरहेको सडक खण्ड चाहिँ चारेली चन्द्रगढी सडक खण्ड। अहिले हामी चारेली को यो जुन स्ट्यान्ड छ यो कट्यौँ र अहिले हामी ठ्याक्कै चन्द्रगढी चोक आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी देब्रेतर्फ छोडेर दायाँतर्फ गइरहेछौँ। यो देब्रेतर्फ जाने चाहिँ भद्रपुर हुँदै पृथ्वीनगर केचना जाने चाहिँ मेची राजमार्ग। र यहाँ देख्न सकिन्छ परको ड्रेनेजदेखि यो परको ड्रेनेजसम्म चाहिँ बाटो ठुलो फराकिलो बनेछ र यहाँको कल्भर्ट पनि निर्माण कार्य सकिसकेको रहेछ र पिलरहरू पनि सारिसकेछ है त साथीहरू। ल, यहाँ चाहिँ अब यो ड्रेनेजभन्दा चाहिँ अलिकति यतै भित्रपट्टि रहेको छ, यतापट्टिको ठुलो पिलर र दायाँपट्टिको पिलर भनेको चाहिँ ठुलो लाइन मेन लाइनको पिलर भयो भने देब्रेपट्टिको चाहिँ अब सब लाइन अथवा यहाँ चाहिँ वितरण लाइनको पिलरहरू भयो। र यो चाहिँ ड्रेनेजभन्दा भित्र देखिरहेको छ पिलरहरू, सायद यहाँ अब फुटपाथ पनि बन्छ है, तर फुटपाथसम्म ठ्याक्कै मिल्ने रहेछ यो चाहिँ भोलिको दिनमा। र यो चाहिँ चन्द्रगढी बजार क्षेत्र है त साथी। र देब्रेपट्टि देखिरहेको जुन चाहिँ एउटा सानो गेट छ, यो गेट चाहिँ वीरेन्द्र मावि को गेट भयो। र यहाँ चाहिँ देख्न सकिन्छ पुरानो पोलहरू पनि अझै रहेको छ र अहिले चाहिँ यहाँ चाहिँ पोलहरू चाहिँ नयाँ पोल राखेर पुरानो पोलको चाहिँ जुन तारहरू छ त्यसलाई चाहिँ सार्ने काम धमाधम भइरहेछ। साथै बिजुलीको तारहरू सँगसँगै केबल, त्यसपछि ल्यान्डलाइनहरूको सबैको तारहरू सार्ने कामहरू भइरहेछ। अहिले हामी लेखनाथ चोक आइपुगिसकेका छौँ साथी हो। र देख्न सकिन्छ यहाँ पनि मजाले विद्युत प्राधिकरणद्वारा चाहिँ मजाले तार सार्ने कामहरू चाहिँ धमाधम तरिकाले चाहिँ भइरहेको दृश्यमा देख्न सकियो। यो चाहिँ लेखनाथ चोक, यहाँ चाहिँ पहिला लेखनाथजीको शालिग पनि रहेको थियो, बाटो बढाउने क्रममा चाहिँ यो भत्किएको छ। पक्कै पनि भोलिको दिनमा शालिगलाई चाहिँ कतैतिर स्थापना गरिन्छ भन्ने हामीले आशा गर्न सकिन्छ। देख्न सकिन्छ साथी हो, चन्द्रगढीको घर चाहिँ अब सडकसँगै टाँसिसकेको दृश्यहरू पनि देख्न सकिन्छ है त। यहाँ चाहिँ एकदमै अगाडि धुलो पनि उडिरहेछ, अगाडि ट्रिपर गइरहेछ र एकदमै धुलो भएको छ। र पानी परेको बेला, झरी परेको बेला चाहिँ यहाँ चाहिँ एकदमै हिलो हुने गर्छ, हिँड्नै एकदमै गाह्रो हुन्छ साथी हो। साँच्चै भन्नुपर्दाखेरि अर्को अल्टरनेटिभ रुट लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ, यो चाहिँ एकदमै गाह्रो हुन्छ। र छिटोभन्दा छिटो चाहिँ यो काम सक्न पाए चाहिँ आनन्द हुन्थ्यो। स्थानीय मान्छेहरूलाई पनि एकदमै झन्झटिलो भइसक्यो। पानी नपरेको बेला धुलोको सास्ती, पानी परेको बेला हिलोको सास्ती। यहाँ चाहिँ अब फराकिलो सडक त बन्ने क्रममै छ, तर अलिकति काम अलिकति ढिलासुस्ती हो कि भनेर चाहिँ हामीले अनुमान पनि गर्न सकिन्छौँ। अब यहाँ चाहिँबाट चाहिँ हामीले चन्द्रगढीको जुन बजारी क्षेत्र छ यसलाई चाहिँ छोड्दैछौँ। यद्यपि यो चाहिँ एरिया सबै चन्द्रगढी एरिया हो। अहिले हामी भद्रपुर नगरपालिका वडा नम्बर 10 मा चाहिँ ट्राभल गरिरहेछौँ र यो सबै भद्रपुर नगरपालिका चन्द्रगढी बजार क्षेत्र है त। र अगाडि हामी हेर्दै हेर्दै जानेछौँ र दायाँपट्टिको चाहिँ यो ठुलो मेन पिलर भयो, बिर्तामोडबाट चन्द्रगढीको सब स्टेसनमा आएको भने देब्रेपट्टि देखिरहेको चाहिँ यहाँको चाहिँ वितरण पिलर भयो, यो चाहिँ विद्युत प्राधिकरणको। र यहाँ आएपछि चाहिँ देख्न सकिन्छ पिलरहरू चाहिँ ठ्याक्कै ड्रेनेजभन्दा बाहिर रहेछ, चन्द्रगढी बजारमा चाहिँ भित्रपट्टि थियो है त साथीहरू। हजुरहरूले कतिको याद गरिराख्नु भएको छ यो कुरा चाहिँ मैले चाहिँ एकदमै याद गरेको छु। मेन पिलर चाहिँ फेरि ड्रेनेजभन्दा भित्र छ र यतापट्टिको वितरण पिलर चाहिँ ड्रेनेजभन्दा बाहिर देखिरहेछ। ल, अगाडिको कुरा गर्नुपर्दाखेरि साथी हो, ल देख्न सकिन्छ यहाँसम्म चाहिँ डिभाइडरको आइसकेको रहेछ। दामी। ल, दामी दामी भएछ। यहाँ चाहिँ डिभाइडर राखिएको छ भने ओहो ल देब्रेपट्टि चाहिँ यहाँ सडकपट्टि यानि फुटपाथको काम चाहिँ धमाधम भइरहेको देख्न सकिन्छ। ल यतातिर ड्रेनेज हुने रहेछ, त्यसपछि ठ्याक्क ल यो चाहिँ फुटपाथ यहाँसम्म बन्ने रहेछ। दामी छ है त साथी हो, दामी लाग्यो मलाई पनि। यसरी चाहिँ सहर छेउछाउमा चाहिँ टक्क फुटपाथहरू हिँड्दाखेरि चाहिँ मान्छेलाई आउजाउ गर्न एकदम अधिक ठुलो फराकिलो फुटपाथ हुँदाखेरि धेरै सहज हुन्छ र बाटो पनि ठ्याक्कै दुई लेनको बन्नेछ। ल ओहो हो, अगाडि पनि ल कालोपत्रै भइसकेछ। हाम्रो अघिल्लो अपडेटमा हामीले भर्खरै अपडेट दिएको छौँ, धेरै पनि भएको छैन। ल 15-20 दिन अगाडि अपडेट दिँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ कालोपत्रे भएको छैन, अहिले कालोपत्रे भइसकेको रहेछ। र देब्रेपट्टि चाहिँ यो फुटपाथको लागि एरिया छोडेको पनि रहेछ। अहिले पानी जमिरहेको एरिया चाहिँ ठ्याक्कै फुटपाथको लागि छोडेको एरिया र दायाँपट्टि चाहिँ बेसहरू बसाउने कामहरू भइरहेको रहेछ। यद्यपि फाइनल बेस अझैसम्म भइसकेको छैन, छिट्टै नै फाइनल बेस भएर चाहिँ दुवैतर्फ चाहिँ कालोपत्र हुन्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। र यतापट्टि दायाँतर्फ देखिरहेको चाहिँ चन्द्रडीमा रहेको यो पेट्रोल पम्प है त साथी। र अब हामी यो ठ्याक्कै अगाडि एउटा चोक आइपुगेछौँ। यहाँबाट चाहिँ देब्रेतर्फ गयो भने चाहिँ यो देउनियाको जुन यो पिकनिकहरू गर्ने स्पोटहरू जङ्गलहरू भयो भने दायाँतर्फ गयो भने चाहिँ मेची राजमार्ग बिपी चोक पुग्न सकिन्छ। र यो एरियामा चाहिँ अस्तिसम्म बेसहरू बसाउने कामहरू भइरहेको थियो भने कालोपत्र भएको थिएन भने हाम्रो अघिल्लो एपिसोडमा अहिले चाहिँ कालोपत्र पनि भइसकेको रहेछ। ल एकदम खुसीको कुरा। अब अर्को एपिसोड खिच्दाखेरि फेरि अर्कोतिर कालोपत्र होस्, अझै बेसी खुसी लाग्छ। र यहाँ चाहिँ एकदमै ल यो एरियासम्म चाहिँ यसरी छ भने अब यो एरिया आएपछि चाहिँ यहाँ हल्का सहरी क्षेत्र कटो र यहाँ चाहिँ फुटपाथ नबन्ने रहेछ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। यो चाहिँ फुटपाथको केही ढाँचाहरू देखेको छैन अहिलेसम्म। यद्यपि भोलिको दिन रङ रोगन गर्दाखेरि चाहिँ अलिकति पहेँलो लाइन चाहिँ हल्का भित्र गाडी राखियो भने चाहिँ मान्छेलाई हिँड्न पक्कै पनि सहज हुन्छ होला। अझै फुटपाथ बनाइदिनु भने त धेरै सहज हुन्छ जस्तो लागेको छ है त। र अगाडिपट्टि अब हामी चैत्य मन्दिर एरिया नजिकै नजिकै पुग्दैछौँ। र यहाँ देख्न सकिन्छ साथी हो, दायाँपट्टि चाहिँ एउटा भव्य मन्दिर रहेको छ, सेतो कलर, कस्तो राम्रो मन्दिर देखेको छ। पक्कै पनि हजुरहरूलाई पनि पुरा मन पर्यो होला, साँच्चै भन्नु एकदम सुन्दर देखिएको छ मन्दिर। र सडकको कुरा गर्नुपर्दाखेरि राम्रो बनेको छ। बिचमा चाहिँ अब रुखहरू रोपेको रहेछ, तर पानी नहालेको कारणले गर्दाखेरि एकदमै मर्न मर्न स्थितिमा पुगेको रहेछ। र सरोकार निकाय र स्थानीय मान्छेहरूलाई पनि अनुरोध छ कि आफ्नो घर अगाडिको यसो बोट बिरुवाहरूमा चाहिँ पानी हालिदिने गर्नुहोला। र हामी अहिले चैत्य मन्दिर नजिकै नजिकै आइपुग्दा देख्न सकिन्छ, यहाँ पनि ड्रेनेज र बाटोको बिचमा अलिकति ठाउँ छोडेको छ। यो चाहिँ भोलिको दिनमा मान्छेलाई हिँड्नको लागि फुटपाथ निर्माण हुनेछ। र अघिल्लो एपिसोडमा चाहिँ हाम्रो यो चैत्य मन्दिर एरियामा चाहिँ कालोपत्रे भएको थिएन भने अब चाहिँ कालोपत्रे भएको छ कि जस्तो देखिरहेछ। त्यहाँ नजिकै पुगेर हामी हेर्ने नै छौँ है त साथी हो। र यो चाहिँ चैत्य मन्दिर चोक आइसक्यौँ हामी अहिले। र यो चैत्य मन्दिर चोकको एरियाको दृश्य, देब्रेपट्टि रहेको चैत्य मन्दिर र दायाँपट्टि चाहिँ अब कालोपत्रे पनि भइसकेको रहेछ। ल साथी हो, दामी अपडेट देखियो है त। अस्ति भोलि हिँड्दा यहाँ कालोपत्रे भएको थिएन, अझ कालोपत्रे टक्क भइसकेको रहेछ एकतर्फ भने यताको तर्फ पनि छिट्टै कालोपत्रे हुन सक्छ भनेर चाहिँ हामीले आशा गर्न सकियो। राम्रो अपडेट देखियो यहाँ, एकदमै खुसी लाग्यो। अगाडि ट्रिपरले धुलो उडाउँदै गइरहेछ, यद्यपि पानीहरू त हालिरहेछ, पानी पनि परिरहेछ, त्यस्तो धेरै धुलो त उड्न पाएको छैन। ठिकै छ। अहिलेसम्म चाहिँ कुरा गर्नुपर्दाखेरि चन्द्रडीको क्षेत्रमा राम्रै कार्य प्रगति भइरहेछ। यद्यपि अझै काम सुस्त हो कि भनेर चाहिँ भन्न सकिन्छ। र हजुरहरूलाई आजको एपिसोड कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला। र हाम्रो च्यानलमा हजुरहरू भिडियो हेरिराख्नुहुन्छ, च्यानलमा भिडियोहरू मनपर्छ भने चाहिँ च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूले सब्सक्राइब गरिसक्नुभएको छ भने भिडियो चाहिँ साथीभाइमा सेयर गरिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध पनि गर्दछु। हामी 1000 सब्सक्राइबर नजिकै नजिकै पुग्दैछौँ र हजुरहरूको माया चाहिँ अवश्य पनि देखाउनु होला है त। ल साथी हो, अब चाहिँ हामी यो कालोपत्रलाई पनि छोड्यौँ। अब यहाँबाट चाहिँ सडक चाहिँ अलिक साँघुरो हुँदै हुँदै जान्छ र अगाडि हामी देउनिया खोला पुग्न लाग्दैछौँ। देउनिया खोलामा चाहिँ अब केवल दुई लेनको पुल रहेको छ र आइरहेको सडक चाहिँ यो चन्द्रडी सामुदायिक वन हुँदै आएको सडक भयो भने देउनिया खोलामा चाहिँ केवल दुई लेनको मात्रै पुल छ। त्यही कारणले गर्दाखेरि चाहिँ चार लेनको सडकलाई चाहिँ बिस्तारै बिस्तारै साँघुरो बनाउँदै बनाउँदै ल्याइन्छ। र यस क्षेत्रबाट चाहिँ अब हामी भरतपुर नगरपालिकालाई चाहिँ छिचोल्दै अब हामी देउनिया पुल कटे लगत्तै अगाडि बिर्तामोड नगरपालिका प्रवेश गर्न सक्छौँ। र यहाँबाट चाहिँ हाम्रो भरतपुर नगरपालिकालाई बाई बाई। यो देउनिया खोलाको पुल र यहाँ देउनिया खोला पनि रहेको छ, अगाडि देख्न सकिन्छ। यता देब्रेपट्टि देउनिया खोलाको जस अहिले त सानो पानी रहेको छ र बर्खाको एकदम उर्लेर आउँछ। यहाँ चाहिँ बिचमा पानी यसरी जमेको छ र स्थानीय सरकारलाई चाहिँ यो कुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै अहिले हामी बिर्तामोड नगरपालिका यहाँबाट प्रवेश गरिसकेका छौँ साथी हो। अगाडि देखिरहेको देउनिया चोक र चोक एरियामा चाहिँ अलिकति कालोपत्रेको काम बाँकी छ। यहाँ पनि अब बेसहरू बसाउने कामहरू भइरहेछ। यहाँ पनि 4 लेनको सडकलाई चाहिँ बिस्तारै बिस्तारै साँघुरो बनाउँदै बनाउँदै ल्याएर चाहिँ 2 लेन भनेको पुलको साइज अनुसारको चाहिँ सडकलाई ल्याइन्छ भने अब यो चाहिँ देउनिया चोकको क्षेत्र भयो। यहाँ पनि अब फाइनल बेसहरू लगभग लगभग रेडी हुँदैछ। छिट्टै नै 15-20 दिन, महिना दिनसम्म यहाँ कालोपत्र हुन्छ भन्ने चाहिँ हामीले आशा गर्न सकिन्छ है त। यो रहेको छ देउनिया चोक। र यहाँबाट अगाडिको कुरा गर्नुपर्दाखेरि यहाँबाट चाहिँ अब कालोपत्र सडक भेटिन्छ। दायाँतर्फ चाहिँ देख्न थाल्यो भने देब्रेतर्फ अलिक अगाडिबाट छ। ट्रिपरले एकदमै धुलो उडाएर हिँडिरहेछ साथी हो। हिँड्दा एकदमै जोगिएर हिँड्नु पऱ्यो, मास्कहरू लगाउनु पऱ्यो है त। र अब यहाँबाट चाहिँ अगाडिको कुरा गर्नुपर्दाखेरि हामीले भर्खर भर्खरै लगभग 20-22 दिन अगाडि जति चाहिँ हामीले भिडियो पब्लिस गरेको छौँ चन्द्रडीदेखि बिर्तामोडसम्मको रोड अपडेट भनेर, हजुरहरूले अवश्य त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यहीँसम्मको लागि। हजुरहरूले पक्कै पनि आजको एपिसोड मन पराइदिनु भयो भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई आजको एपिसोड मन परेको छ भने मेरो च्यानलमा भिडियो हेरिराख्नु भएको छ भने चाहिँ कृपया सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। ल अब यति भन्दै आजको यस एपिसोडबाट म सचिन स्यापटी हजुरहरूमाझ बिदा पनि लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल।